दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार छ। विशेष गरी दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले नेकपा एमालेमा केपी शर्मा ओलीलाई दरै झड्का दिएकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अत्यन्तै ठुलो राम्रो खबर आएको छ। रवि लामिछानेको पक्षमा 34 लाखको हस्ताक्षर 65 लाखभन्दा बढी दर्शक महानुभावहरू उठेको खबर आएको छ। यता लिपुलेख सम्झौताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। के सरकारले आवाज उठाउला त राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भारत र चीन बीच लिपुलेख हुँदै व्यापार गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाउँदै नेपाली भूमिको रक्षाका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाका सांसद शिव नेपालीले उक्त सहमतितर्फ सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले नेपालको सार्वभौमिकतासँग जोडिएको विषयमा सरकार गम्भीर बन्नुपर्ने पनि बताएका छन्। लिपुलेख र कालापानी लगायतका भूभागहरू छिमेकी देशहरूले प्रयोग गर्ने सहमति भएको कुरा आएको छ। उनले भने नेपालको भूभागको संरक्षण गर्न सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै क्रममा सांसद नेपालीले देश सञ्चालकहरूबाटै संविधानको रक्षा हुनुपर्नेमा उल्टै अपमान भइरहेको पनि टिप्पणी गरेका छन्। उनले भ्रष्टाचार नियन्त्रण गरी जनताको जीवनस्तर सुधार गर्न केन्द्रित हुनुपर्नेमा सरकार मानव तस्करीको संरक्षणमा लागेको भन्दै गम्भीर आरोप पनि लगाएका छन्। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 34 लाखको हस्ताक्षर भएको छ भने 65 लाख रुपियाँ सहयोग सङ्कलन भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर र 65 लाख सहयोग सङ्कलन गरिएको हो। पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार आजसम्म 34 लाखले हस्ताक्षर गर्दा 65 लाख सहयोग सङ्कलन भएको छ। पश्चिमदेखि पूर्व नेपालको यात्रामा हस्ताक्षर सङ्कलन अभियान निस्किएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता दिनानुदिन गाली गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने झड्का लागेको छ। रवि लामिछानेलाई 34 लाख जनाले समर्थन गर्दै के हस्ताक्षर गरे होला नि त? दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने विद्यादेवी भण्डारीले निरन्तर सरकारमा एमाले रहेर नीति र सिद्धान्त अनुसार के र कसरी कति काम गर्यो भन्दै हिसाब मागेपछि ओली सरकार दर्शक महानुभावहरू झस्किएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले निरन्तर सरकारमा रहेर नेकपा एमाले नीति र सिद्धान्त अनुसार कति काम गर्यो भन्दै प्रश्न उठाएपछि केपी शर्मा ओलीको हालत खराब भएको छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले सदस्यता नदिएपछि पार्टीको हितमा काम गरिराख्ने बताएकी छन्। मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालय उद्घाटन समारोहलाई सम्बोधन गर्दै पार्टीले जान्नै पर्छ भनेपछि पार्टी राष्ट्रपतिमा गएको भन्दै अब पनि नेकपा एमालेकै कार्यकर्ता भएर बस्ने उनले बताएका छन्। उनले भनिन्, नेकपा एमाले मार्गदर्शन सिद्धान्तको रूपमा जबजलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो। त्यसको मर्म र भावना अनुसार काम गरे भएको छ कि छैन समीक्षा गर्ने बेला भएको छ। 2046-47को आन्दोलनपछि बनेको अन्तरिम सरकारसहित 50 सालको चुनावदेखि एमाले निरन्तर सरकारमा भाग लिइराखेको उनले बताएका छन्। उनले भनिन्, सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ उनले प्रश्न उठाइन्। विभिन्न समयमा हामीले चर्चा गरिरहेका छौँ। आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा हामीले काम गर्न सक्यौँ कि सकेनौँ समीक्षा गर्ने बेला भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। सिद्धान्त अनुसार समाजलाई दोहोर्याउनको लागि वैचारिक मनन गरेर अगाडि बढ्नुपर्ने उनले बताएकी छन्। उनले पार्टीले जिम्मेवारी दिए पनि नदिए पनि आफूलाई सरोकार नभएको भन्दै एमालेको सदस्यकै रूपमा काम गरिराख्ने उनले दोहोऱ्याएकी छन्। दर्शक महानुभावहरू, सांसद नै निरीहको थलो बनेको र ठुला दलले सहमतिको पालना नगरेको भन्दै विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू निकै खतरनाक आफ्ना पार्टीका अध्यक्ष ओलीलाई चेतावनी दिएकी छिन्। खुट्टाले टेक्नुपर्ने देश टाउकोले टेकिरहेको भन्दै उनले देशप्रति समेत चिन्ता व्यक्त गरेकी छिन्। दर्शक नेता पनि रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेका छन्। 65 लाख सहयोग सङ्कलन भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेका छन् र 65 लाख सहयोग सङ्कलन गरिएको हो। पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार आजसम्म 34 लाखले हस्ताक्षर गर्दा 65 लाख रुपियाँ सहयोग सङ्कलन भएको बताएका छन्। पश्चिमदेखि पूर्व नेपालको यात्रामा हस्ताक्षर सङ्कलन अभियानमा निस्किएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठगीको पछाडि सबै मानिस झुमिएको देख्दा आफूलाई अचम्म लागेको, अघि पछि लागेको र अचम्म लागेको गगन कुमार थापाले बताएका छन्। 7वटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको समेत गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजसपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सिङ्गो देश एउटा ठगी अभियुक्तको अघिपछि घुमेको टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू पनि सहकारी ठगी आरोपमा थुनामा रहेको पनि बताएका छन्। उनले भने काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू कोही धरोटीमा छुटे, कोही थुनामा छन्, कोही फरार छन्। गोर्खा मिडियामा आबद्ध भएका मान्छेहरू पनि भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए आफ्नो पार्टीका नेतालाई सरकारले पूर्वाग्रह राख्यो कि भन्ने कुरा पनि अस्वाभाविक होइन। उनले 7वटा अदालतले छाड्न अस्वीकार गरेको रवि लामिछानेलाई अर्थात् अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको भन्दै टिप्पणी गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। माओवादी, रासपा र राप्रपाले फरक मत राखेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिले बिहिबार विद्यालय शिक्षा विधेयक पारित गरेको छ। विधेयकको प्रमुख विषयमा लामो समयदेखि छलफल भए पनि समिति बैठकले अन्ततः प्रस्तावित व्यवस्थालाई अनुमोदन गरेको हो। विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले फरक मत राखेका छन्। माओवादी सांसदले सार्वजनिक पदाधिकारीहरूले आफ्ना सन्तान सरकारी विद्यालयमा पढाउनु पर्ने व्यवस्था र अन्य प्रावधानबारे आपत्ति जनाएका छन्। त्यस्तै विधेयकमा आवासीय निजी विद्यालयहरूले छात्रवृत्ति सम्बन्धी व्यवस्थालाई पनि समेटिएको छ। प्रस्ताव अनुसार निजी आवासीय विद्यालयले आफ्नो विद्यार्थी मध्ये 3%लाई छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था छ, जुन विषयमा समिति बैठकमा टुङ्गो लाग्यो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल, रेखा शर्मा, महेन्द्र राय यादव र ज्ञानु बस्नेत सुवेदीले यस विधेयकको केही प्रावधानमा असहमति जनाउँदै फरक मत राखेका हुन्। विधेयक पारित भए पनि यसलाई प्रतिनिधि सभाको पूर्ण बैठकमा अनुमोदनको प्रक्रिया बाँकी छ, जसबाट कानुनको रूपमा लागू हुने